हुनुहुन्छ? आराम नभएको भए तैँले उपचार गरिदिन्छस् भन्ने सोच्ने भएको। जाँड को बिरालोले बाटो काट्यो भने हाम्रै सर हुन्छ। त्यहाँ गएर बस्नु नि। भाडामा ल्याएको कोट देखाउन आएको म त। कति पर्यो? अन्त बेलुका बुझाउने होला, के सोध्नु है? ल्याउन्न ल्याउन्न ल्याउन्न, कति पर्यो यो चाहिँ खोल स्पष्ट पारेर भन्नै पर्यो नि।
तपाईँ जस्तो होइन नि भाडामा ल्याएको, यो त आफैले किनेर।
म जस्तो होइन भन्नुहुन्छ, म त ल्याउँदै ल्याउन्न नि। सबैलाई नमस्कार है मेरो तर्फबाट। नमस्कार फर्काउनु न। ए साँच्चै मेरो त नमस्कार गर्ने तरिकै फरक छ के अरे। पोहोर साल नमस्ते गरे यहाँहरूले बिर्सनु भयो होला। पछाडिबाट लात्ताले हान्न भेट्छ। खास म त संस्कारी मान्छे हो नि त, यहाँहरूलाई थाहा छँदैछ। पोहोर साल मैले चाहिँ नमस्कार गर्दा यहाँहरूले सबैले हेर्नु भएको छ। पोहोर साल पनि आएको थिएँ नि त म, परार पनि आएको थिएँ। पोहोर परार आउनु भएको जतिले हात उठाउनुहोस् त। ए भनेपछि पोहोरकै दोहोऱ्याउँदा हुँदो रहेछ। केही छैन। खास मेरो नमस्कार गर्ने तरिका फरक छ कि म चाहिँ एकदम संस्कार जाने, सानैदेखिको ट्यालेन्ट, एकदम ट्यालेन्ट मान्छे। त्यही भएर म चाहिँ सबैलाई नमस्ते गर्दाखेरि सुतेर एकदम झुकेर नमस्ते गर्ने मान्छे। हुन त अब नमस्ते गर्ने तरिका आफ्नो हुन्छ, आफ्नो तरिका हुन्छ नमस्ते गर्ने तरिका। भरत सर हेलो नमस्ते त, उहाँको चाहिँ नमस्ते भाइ, उहाँको पनि आफ्नै तरिका छ, मेरो पनि आफ्नै तरिका छ। शान्ति श्री दिदी नमस्ते, उठेर नमस्ते गरिदिउँ न। उहाँको पनि आफ्नै तरिका हो, बसेरै नमस्ते गर्ने हुन्छ। हुन्छ आफ्नै तरिका हुन्छ। आजभोलि जाडो पनि छ, आजभोलिका मान्छेहरूको पनि नमस्ते गर्ने तरिका फरक हुन्छ। अब बिहान बिहान मणिको बिहान बिहान नमस्ते सर भन्नुपर्छ, गोजीमा हात हालेर हिँडिरहनु भएको हुन्छ। अनि नमस्ते सर भन्यो भने गोजीबाटै नमस्ते, आफ्नो तरिका के हेर्नु, नमस्ते गर्ने आफ्नो तरिका। यहाँहरू ज्योति मगरलाई को कोले चिन्नुहुन्छ? हात उठाउनुहोस् त। सबैले चिन्नुहुन्छ ज्योति मगरलाई। ज्योति मगर आएर स्टेजमा नमस्ते गर्यो भने सर नमस्ते भनेर घोप्टो परेर नमस्ते गर्यो भने यता अतिथिज्यूहरूलाई टेन्सन हेर्नु, अनि यता फर्केर अतिथिज्यूहरूलाई नमस्ते गर्दा यहाँ दर्शकहरूलाई टेन्सन। छोटो कपडा लाउनेले नमस्ते पनि झुकेर गर्नुहुन्न, फेरि यो पनि थाहा पाउनु होला। धेरै धेरै धन्यवाद। अब यहाँसम्म बोलाइदिनु भयो। हाम्रो पोहोर चाहिँ इमान सिंह दाईले बोलाउनु भएको थियो। यसपालि चाहिँ भरत मोहनी पौडेल, हाम्रो श्यामलाल भारती, लाल भारती, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यता मेरो दाई हुनुहुन्छ रिफबहादुर सामत, उठ्नु त, उठ्नु त, यता नमस्ते गरिदिउँ न, नमस्ते गरिदिउँ न। प्रगति गर्नुभएको छ, श्रीमतीलाई प्रगति नदिएर आफै प्रगति गर्नु। धेरै धेरै धन्यवाद। कति महिना? 8 महिनामा ले भयो। अनि हाम्रो राजबाबु हुनुहुन्छ, उठ्नु नमस्ते गर्नु। राजबाबु होइन, अब त बुढो भइसक्नुभयो, राजबुढो, राजबुढो। अनि यता हुनुहुन्छ लक्ष्मी, अनि हाम्रो सुरक्षाकर्मी दाजुहरूलाई पनि नमस्ते सर, नमस्ते दाजु, फरक छ, धन्यवाद। अब यता हामी सबैजना हुनुहुन्छ, सबैजनालाई सम्झिरहन अहिले टाइम छैन भन्नुहुन्छ। ए हजुरलाई त म उपहारै आउनु आउनु, तपाईँलाई होइन, तपाईँलाई होइन, तपाईँलाई म तान्दै तान्दैन नि, पोहोर तानेरै म रोल्पा आउनुको कारणै यही हो कि यस्ता राम्रोसँग हात सामान पाइन्छ। हात मिलाउनु, हात मिलाउनु न, तेरि त्यसो नमस्ते गर्ने होइन। तपाईँलाई आज म रोल्पामा आएर पर्पोज हान्नेवाला छु कि अलिक अगाडि, अलिकता अगाडि।
म त अलरेडी प्याक अघि भनिसकेँ त, अर्पणजीले पनि मलाई प्रपोज गर्दै हुनुहुन्थ्यो, रङ नम्बरमा डायल गर्नुभयो कि हजुरले?
त्यस्तो होइन क्या, खासमा चाहिँ नि एकजना मान्छेको 30जना गर्लफ्रेन्ड हुन्छन्। भर्खर त 15जना छन्, 30जना पुऱ्याउनु त अझै 15जना चाहिने भएको छ क्या मलाई।
दिदी भन्नुभयो भने सुहाउँछ होला सायद, म भाइ बनाउँछु। यो टिका, यो माला फेरि म भाइ टिकामा लगाइदिन्छु।
एकछिन पर्ने जे जस्तो हो भने तपाईँले जे सोच्यो मैले त्यो नसोचे पनि हुन सक्छु। त्यो कारणले हजुरलाई म प्रपोज गर्न चाहन्छु।
I love you. समाउनु न,
म भेजिटेरियन, यो अन्डा कहिल्यै खाँदिनँ, म शाकाहारी, बुझ्नुहुन्छ होला यहाँले।
बुझिरहेको छु, तर अघि मासु खाए पनि देखाएको थिएँ। I love you समाउनु न, मेरो लागि समाइदिनु न। यो कुखुराको फुल दिएर कहिले पर्पोज हाने मान्छे देख्नु भएको थियो? थिएन है। यो गुलाबको फुल त जसले पनि दिन्छ नि, एकैछिनमा ओइलेर जान्छ। यो त एक महिनासम्म राखेर उसिनेर खाँदा पनि हुन्छ। त्यही भएर हजुरलाई कुखुराको फुल दिएर I love you भन्न चाहन्छु। I love you चाहिँ नि गर्लफ्रेन्डलाई मात्रै भन्छन्, श्रीमतीको सालीलाई त I love you भन्ने मान्छे हो म। ल बस्दिनु बस्दिनु होइन, यो सिरक मुनि 7 दिनसम्म तातोमा राख्नु भने यहाँबाट पनि बच्चा निस्किन्छ के है है। ल राख्नु, यदि खान चाहनु भएन भने अहिले पछि अब मिलाएर आधी आधी बाँडेर खाउँला, बोइल बनाएर। खासमा अब यहाँहरूले सोच्नु भएको होला होइन, यो भटभटे माया त कस्तो मात्या रहेछ भनेर। घरमा श्रीमती हुँदा हुँदै यहाँ अर्काको गर्लफ्रेन्डलाई चाहिँ I love you भन्छ भन्नुहुन्छ। खासमा श्रीमती भने छुट्टै हो, गर्लफ्रेन्ड भने छुट्टै हो। हेर्नुहोस्, श्रीमती भने श्रीमती हो, गर्लफ्रेन्ड भने गर्लफ्रेन्ड हो। श्रीमती र गर्लफ्रेन्डमा चाहिँ नि उहाँलाई थाहा छ। आउनु, उहाँका धेरै श्रीमती छन् नि त, मेरो चाहिँ धेरै गर्लफ्रेन्ड छन्, उहाँका चाहिँ श्रीमती धेरै छन्। उहाँलाई त अब कानुनले थाक्दा थाक्दा बहुविवाहको केसमा जेल पनि हाल्न छोडिसक्यो। तपाईँलाई हुन त तपाईँ अनुभव मान्छे है, तपाईँको विचारमा गर्लफ्रेन्ड र श्रीमतीमा के फरक छ?
थाहा छैन,
थाहा नभएको भए श्रीमती किन थुपारे? यहाँ आउनु न, हल्ला नगर्नु भन्नुहुन्थ्यो, भन्दिनँ न। गर्लफ्रेन्ड र श्रीमतीमा के फरक छ?
थाहा छैन।
म आफै भनिदिउँ, आफै भनिदिउँ। माया र प्रेममा के फरक छ यो त भन्दिनँ न, पोहोर पनि सुन्नुभएको थियो, नभनिदिनु। उहाँको विचारमा माया र प्रेममा चाहिँ नि मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ। अनि गर्लफ्रेन्ड र श्रीमतीमा चाहिँ नि के फरक छ भन्नुहुन्छ भने उहाँले आफै भन्न सक्नु भएन। म आफै भनिदिने मान्छे, म त यहाँ सबैको बयान गर्ने मान्छे। हेर्नुहोस्, गर्लफ्रेन्ड र श्रीमतीमा उहाँको विचारमा के फरक छ भन्नुहुन्छ भने गर्लफ्रेन्ड भनेको मोबाइल फोन हो अरे, श्रीमती भनेको ल्यान्डलाइन फोन हो अरे। हेर्नुहोस्, अब ल्यान्डलाइन फोन गोजीमा हालेर हिँडाउन मिल्दैन, टोइलेटमा लगेर पनि जान मिल्दैन। अब मोबाइल फोन भनेपछि चट्ट टोइलेटमा गयो, कहाँ छु कालु, टोइलेटमा मजाले बस्दै म्यासेज गर्दै गर्न मिल्छ के। अब ल्यान्डलाइन फोन घरमा बसेर उ गर्न मिल्छ? मिल्दैन नि। उहाँको विचारमा है, मेरो विचारमा चाहिँ होइन। अनि उहाँको विचारमा श्रीमती भनेको प्याज हो अरे, गर्लफ्रेन्ड भनेको सुन्तला हो अरे। प्याज काट्दा आँखाभरि आँसु आउँछ, सुन्तला काट्दा मुख रसाउँछ। उहाँको विचारमा है, मेरो विचारमा होइन। उहाँको विचारमा श्रीमती भनेको मादल हो अरे, बजाउन मन लाग्छ अरे, गर्लफ्रेन्ड भनेको गाजल हो अरे, आँखामा सजाउन मन लाग्छ अरे। तर मेरो विचारमा चाहिँ श्रीमती भने ठुलो मान्छे हेर्नु, त्यही भएर श्रीमतीलाई धोका दिनुहुन्न है। बिहे गरे जतिले श्रीमतीलाई धोका दिनुहुन्न, बिहे नगरे जतिले गर्लफ्रेन्डलाई धोका दिनुहुन्न। फेरि गाह्रो हुन्छ हौ मलाई। बिर्खे नारायण भन्ने मान्छे यहीँ छ, यो चाहिँ बिर्खे नारायणको गेटअप। पैसा न सैता टिकट हेर नि त्यहाँ कसो गर्नु भएको थियो, चरी बस्यो। अब चाहिँ बजाउने बेला हो, बजाइदिनु है। चरी बस्यो रुखैको सैसैमा, उहाँले बजाउनु भने अर्कै सुन्नुभएछ। चरी बस्यो रुखैको सैसैमा, म यहाँ बस्यो कलिलो पैसैमा, चरीले हान्नै लाग्यो पेट, रातो साडी लगाउने म यहाँलाई, ए बिर्खे छेक्न बाटो छेक। म त डान्सर पनि हो नि, पहिला खतरा डान्स गर्ने मान्छे, अहिले त मोटो भयो बिर्सेँ। खतरा डान्स गर्ने मान्छे हेर्नुहोस्, म जहाँ गएर नाचेँ त्यहाँ झारै नउम्रिने।
एक दिन पोखराको फेवातालमा गएर नाचे, त्यहाँ झार उम्रिनुको सट्टा त फेवाताल जमो। म नाचेर पोखरामा फेवाताल जमेको हेर्नुहोस्। म त खतरै गीत नाच्ने, डान्स पनि गर्न जाने मान्छे हो। म चाहिँ जन्मिँदैको ट्यालेन्ट के हेर्नुहोस्, जन्मिँदैको ट्यालेन्ट। अरू जन्मिँदाखेरि पुरा गरेर रोएर जन्मिन्छन्, म चाहिँ गरेर हाँसेछु, पेटमै आमालाई हात छुवाउँदा म चिप्लेर फुट्दै निस्केछु। त्यसरी हाँसेर जन्मिने मान्छे, हाँसेर मात्र हाँसेर जन्मिने बित्तिकै अर्डर गर्न थालेछु। यो यसले बोल्न अलिक गाह्रो हो, बिर्खेको दाँत हो नि त, यो कपाल लाएर पनि अलिक गाह्रो हो। खास यहाँ दारू खाएर डान्स गर्न आएको मान्छे गीत बजेन नि त, माइन्ड नगर्ने। तपाईँलाई भन्न खोजे होइन, प्राविधिकलाई भन्न खोजे है, माइन्ड नगर्ने। तपाईँ पनि हाँस्दा एउटा दाँत गाह्रो छ। खास म जन्मेपछि जन्मेको एक सेकेन्डभित्र अर्डर गरे मान्छे हेर्नुहोस्। अर्डर चाहिँ के छ गरेर जन्म्यो भन्नुहुन्छ भने बिस्कुट अर्डर। अरू सबै रोएर अब दुध अर्डर गर्छन्, आमा दुध खानु पर्यो भन्छन्, रोएर गरेर रोएरै दुध माग्छन्। म चाहिँ बिस्कुट मागेर जन्मिने बित्तिकै बिस्कुट मागे मान्छे। अनि जब म जन्मेको 5 वर्षपछि मेरी आमाले चाहिँ मलाई स्कुल भर्ना गर्न खोजिदिनु भयो। अनि मैले आमालाई भने, ए आमा म स्कुल पढ्न जान्न, मलाई घरमै बसेर बिस्कुट ल्याइदिनुहोस्, म घरमै बसेर पढ्छु भने मेरी आमाले मन्टाउँदै लगेर मन्टेश्वरीमा भर्ना गरिदिनु। त्यही भएर अझै पनि म पढे स्कुलको नाम मन्टेश्वरी भन्ने चलन छ। अहिले तपाईँ हाम्रो बच्चा बच्चीले पढ्ने स्कुलको नाम मन्टेश्वरी भन्ने चलन छ। अनि त्यसपछि बढ्दै गएँ, बढ्दै गएँ, बढ्दै गएँ, जब 10 वर्ष पुगेँ, 10 वर्ष पुगेपछि हल्का क्लास पनि माथि चढ्दै चढ्दै गइयो क्या। क्लास पनि चढ्दै चढ्दै गएपछि चाहिँ नि मेरा बाउले भन्नुहुन्थ्यो, ए बाबु अब यो बिर्खेको चाहिँ मैले बाउकै आवाज गरेँ है भन्न मिल्दैन हो रिखबहादुर दाइ, होइन है। ए बाबु अब तँ चाहिँ धेरै पढ्नुपर्छ, धेरै पढेर चाहिँ नि यो बाउको इज्जत राख्नुपर्छ, तैँले ए प्लस ल्याउनुपर्छ है भन्नुभयो। ओहो, बाउले भनेको कुरा ठिकै हो, मैले ए प्लस लिएरै देखाउँछु बाउलाई भनेर इक्जाम दिन गएको, ए प्लस मात्रै होइन, ए प्लस भन्दा धेरै ठुलो लिएर देखाउनु पर्छ भनेर चाहिँ इक्जाम दिन गएको, जेठ प्लस ल्याइदिएछु। हेर्नुहोस्, म त जेठ प्लस ल्याएर देखाइदिएछु। अनि पछि थाहा भयो कि यो जेठ प्लस भन्ने त ठुलो होइन रहेछ, सानो, ए प्लस भन्दा सानो रहेछ भन्ने कुरा थाहा पाएको मान्छे। अनि त्यसपछि त्यस्तै हुँदा हुँदै हुँदा हुँदै अब चाहिँ नि पढ्नुपर्छ, यो जेठ प्लस भने त धेरै सानो रहेछ भनेर अब चाहिँ पढ्नुपर्छ, मैले धेरै पढेर बाउको नाम राख्नुपर्छ, बाउको नाक राख्नुपर्छ भनेर चाहिँ नि पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, लास्टमा लड्या पनि थाहा भएन हेर्नुहोस्। त्यस्तो पढ्ने मान्छे के। अनि धेरै पढ्दा पढ्दै पढ्दा पढ्दै अब चाहिँ नि यसरी धेरै पढ्यो, अब चाहिँ पास भइन्छ भनेर पुरा यो जङ्गल छ नि, यो पारी पारीको जङ्गल त हामी त राति कति बेलासम्म चार्दै हिँड्ने मान्छे। यहाँ को कसको बारीमा काँक्रा फल्या छ, को कसको बारीमा लौका फल्या छ, चोर्दै खाँदै गर्ने मान्छे के। अनि राति हुन्थ्यो, एकदम राति हुन्थ्यो, हाम्रो हातमा चाहिँ घडी नहुने, त्यो बेलामा मोबाइल पनि नहुने, अनि मोबाइल पनि नआउने, घडी पनि नआउने। अब त्यस्तो बेलामा कति बज्यो घडी हेरेर घर जानु त पर्यो। अब घडी पनि छैन हातमा, मोबाइल छ, मोबाइल पनि छैन। अनि आइडिया, एकदम आइडिया मास्टर पनि हो क्या म। अनि चट्टै ढुङ्गो टिपेर जाने, तल गएर काइँली आमाको टिनको छानामा हाल्ने भने टिन बज्थ्यो, टिन ढन्याङ गरेर बज्ने। अनि काइँली आमा उठेर अनि लै लै को म त चिन्दैन, यो आधा राति 3 बजीसम्म अर्काको टिनको छानामा ढुङ्गा हान्ने को भन्नुहुन्थ्यो। ओहो 3 बजी त केटा अब घर जाउँ भनेर घर जाने गइन्थ्यो। त्यसरी डुले मान्छे आफ्नो बाल्यकाल बताएँ, किनकि आफ्नो बाल्यकाल बताउनुको कारण पनि छ। मेरो घर यहीँ हो नि त, सारीबाङ खलङ्गा, यहाँको सारी होइन, उता खलङ्गाको सारीबाङ। त्यही भएर यतै नजिक नजिक भएको हुनाले आफ्नै बारेमा बतायो भने कतै झ्याप्पै मन पराइहाल्नुहुन्छ कि भनेर अब धेरै गनगन गर्न चाहन्न, किनकि यहाँ समय पनि अरूलाई पनि पालो दिनुपर्छ। खासमा चाहिँ नि म सधैँभरि यहाँहरूले सोच्नु भएको थियो यो भटभटे माइलाले त सधैँभरि आएर हँसाउँछ, अनि यसको कार्यक्रम त के हेर्न जानु, पोहोर पनि हँसायो, परार पनि हँसायो, अर्को परार पनि हँसायो, यसले त सानो हुँदासम्म आएर हँसाएको मान्छे, हामी अब हाँस्न चाहन्नौँ भन्नुभएछ कि त्यहाँ अघि एकजना दाइले बाहिर।
त्यो कारणले म पनि हाँस्न चाहन्न, यहाँहरूलाई गीत सुनाउन चाहन्छु। मैले पनि गीत निकालेको छु नि, कति शान्ति श्री परियारले मात्रै गीत गाउनु भनेर मैले पनि यहाँ गीत निकालेको छु। नबोल माया, नबोल माया, नबोल माया हो, बोल माया सुनिरहनु भएको थियो, अब नबोल माया सुन्नु पर्छ। यहाँ कहाँ राखेको थिएँ? नाच्नेलाई पुरस्कारको व्यवस्था पनि गरेको छु दुईजनालाई। अहिले म अर्को आफ्नै गीत पनि गाउँछु, त्यो नाच्नेलाई पुरस्कारको व्यवस्था पनि गरेको छु। नबोल माया, यहाँ सानो टुक्का आफै लेखेको छु कि बिर्सिन सक्छु भनेर, लगाइदिनु होला, बजाइदिनु होला। ए उहाँको गीतमा हे छैन नि, अहिले हेलाई बिर्सिँदै गयो नि त मान्छेले, त्यही भएर मैले हे हालेको छु। हे मैले हे गरेँ, त्यो दाइलाई घरमा भैँसीको याद आएछ। हे कति मिठो स्वर, खास स्वर भएर पछि पछि लाग्यो कि मलाई, म राम्रो गाउँछु भनेर म गाउन सुरु गरेँ। हे मलाई छोडी गयो नि माया, गीत अनुसारको बाजा बजाइदिनुहुन्छ। गीत बजा 5 सेकेन्ड पछि घिन्ताङ गर्नुहुन्छ, कस्तो गाह्रो। मलाई छोडी गयो नि माया बिछोड भएर, गल्ती गर्यौ हे मेरी माया कोइल गएर। नबोला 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 माया, एक वचन नबोला, जाडो छ नि हो स्वेटर नखोला, जाडो छ नि हो स्वेटर नखोला। शान्ति श्री परियार चाहिँ गाउँदा रुनुहुन्छ, म चाहिँ हाँस्छु हेर्नु। उहाँ चाहिँ नबोल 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 यसरी रुनुहुन्छ, म चाहिँ नबोला माया, स्वरै पुग्दैन के। कहाँ गायिकाले गाउने गीत मैले गाएपछि पुग्छ त। सरी है, तपाईँ गीत बिगारे होइन, यो मेरो एल्बम हो, लय मात्रै मिलायो कपिराइट हान्न पाउनुहुन्छ, त्यसैले तपाईँको गीतलाई बिगारे होइन। अर्को गीत गाउनु भएको छ गलबन्दी 2 गाउनु भएको छैन, गाएको छ। उहाँले चाहिँ नि गाउनु भएको छ गलबन्दी भनेर, मैले चाहिँ गलबन्दीलाई मिलाएर गाइदिएको छु क्या। हे हेलाई चाहिँ नि अलि मोडिफाइड गरेको छु। हे हेमा कस्तो बच्चा, हे भेट भइयो झमक्कै साँझमा, त्यसपछि के पो लेखेको थिएँ बिर्सेँ। हे भेट भइयो झमक्कै साँझमा, राख्छु तिमीलाई मुटुको माझमा। उहाँले भने चाहिँ मुटुको माझमा हो। आजभोलि मुटुको माझमा राख्ने जमानै छैन क्या, हेर्नुहोस्, जमानै छैन। त्यही भएर हे भेट भइयो झमक्कै साँझमा, राख्छु तिमीलाई आन्द्राको माझमा। मुटुको माझमा घडेरी महँगो छ नि त, महँगो ठाउँमा राख्ने नै होइन के, भोलि डिभोर्स माग्न सुरु गर्छ। हे भेट भइयो झमक्कै साँझमा, राख्छु तिमीलाई आन्द्राको माझमा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, मेरो ढाड भाँचियो तिम्रो बाउले हानेर, मेरो ढाड भाँचियो तिम्रो बाउले हानेर। परे कुरा गाउन के भयो? मलाई प्रत्यक्ष परिरहेछ भनिन्छ नि, कसैले भन्छ प्रिय तिमी त मेरो मुटु हो, मैले त तिमीलाई मुटुमा राखेको छु भन्छ नि। म चाहिँ त्यो भन्दिनँ पर्पोज हान्दा। प्रिय हेलो घुमसरी के अरे नाम के अरे जमानामा चिनेको थिएँ बिर्सेँ। मान्छेले भन्छन् प्रिय म तिमीलाई मुटुमा राख्न चाहन्छु, मान्छेले यसरी प्रपोज गर्छन्। म चाहिँ त्यसरी गर्दिनँ। हेर्नुहोस्, प्रिय म तिमीलाई आन्द्रा भुँडीभित्र राखेको छु। अब मुटुमा राखेपछि त मुटु राम्रो चिज हो, जसले पनि थुतेर लान्छ नि। आन्द्रा भुँडीभित्र राखेपछि कसले थुतेर लान्छ त्यस्तो गु ठाउँमा त। त्यही भएर आन्द्रामै राख्ने ठिक छ क्या। अब नाचे मान्छेलाई पुरस्कार भनेको थिएँ, थोरै भए पनि नाच्दिनु भयो। भरत मणि पौडेल दाई र हाम्रो बुइनी, के बुइनी रे, बुइनीको नाम के रे? मालमती। हजुर, पार्वती। ए पार्वती दाई, भरत दाई पहिलो पुरस्कार ल्याइदिन आउनु होला है, पहिलो पुरस्कार लिन आउनु होला छिटो यार, हतार भइसक्यो, टाइमै छैन। कहाँ जानुभयो? नाच्ने बुइनी पनि आउनु होला, त्यहाँ बुइनीलाई पनि बोलाइदिनु। बुइनीलाई पनि तपाईँ पनि पुरस्कार लिन आइहाल्नु। होइन होइन, नाचे बहिनीलाई दिने पो हो नि। ए लुगा फुकाल्दै हुनुहुन्छ, त्यत्तिकै आउन भन्नु। तपाईँ आउनु, पुरस्कार लिन आउनु, आउनु। मनिषा के अरे त्यो नाच खै उता फर्किन भन्नु त, उता फर्किन भन्नु त। ए हुँदैन, उहाँलाई दिएर काम छैन, आउनु। हजुर मेरो गीतमा थोरै भए पनि राम्रो नाच्नुभयो, दाजुको नाच उत्कृष्ट थियो, दुईजनाले मात्र नाच्नुभयो, दुईजनालाई मात्र पुरस्कार दिनुपर्ने भयो क्या, कस्तो तनाव। दाजुको नाच चाहिँ मेरो गीतको मिटमा गरेर नाच्नु भएको थियो तपाईँको, यो चाहिँ मलाई मन पर्यो। जजको हिसाबले भन्नुपर्दा पुरा यस्तो यस्तो गरेर नाच्नुभयो एकैछिन भए पनि। अनि मलाई चाहिँ के टेन्सन लाग्यो भने तपाईँलाई पुरस्कार दिउँ अनि भन्नु होला, होइन ठुलो पुरस्कार त कहाँ दिन सक्छु र। ल पुरस्कारको व्यवस्था गरिदिन हुनको लागि आफैले आफैलाई अनुरोध गर्न चाहन्छु। आज कुकुर तिहार भन्न मिल्दैन। ए हो भोटे, ए होइन, यो पुरस्कार राख्नु, खोलेर सबैलाई देखाइदिनु। डिएसपी साहबले नै दिएको हो क्या। ल अनि यो खोलेर सबैलाई। ए पड्के म मर्दैन, तपाईँ मर्ने।
आम्मामामा, ओहो, सियो धागो के सिलाउने हो?
ल सबैलाई देखाइदिनु।
यो मन पनि फाटेको छैन, कपडा पनि फाटेको छैन, सबै ठिकै छ।
होइन, उहाँलाई सियो धागो दिनुको कारण अघि तपाईँ यस्तो यस्तो गरी गरी नाच्नु भएको थियो नि, तपाईँ अलिकति यहाँ यो पाइप च्यात्तिया छ क्या, हो त्यही भएर दिएको।
हजुर, अब तपाईँले त राष्ट्रिय विजेत गरिदिनु भयो मेरो।
अब च्यात्या चिज अनि भोलि के होला, यत्रो कार्यक्रम चलाउनु छ अनि दिनु परेन।
अब भाइले जात्रै ठुलो दिनुभयो भने 5 रुपियाँको धागो, 1 रुपियाँको सियो, 6 रुपियाँ।
पुरस्कारको मूल्य हुँदैन, हेर्नुहोस् पुरस्कारको रेट जति पनि हुनसक्छ, नदिए पनि पुरस्कार। ल thank you thank you.
एकदम हस् हस्, धन्यवाद धन्यवाद। यो मैले घर लगेर दिने हो श्रीमतीलाई।
हात छोड्नु न, श्रीमतीलाई दिए पनि दिनु, आफै राखे पनि राख्नु।
हस् हस्।
हस् ल दाजु, ल अब त्यो बुइनीलाई पुरस्कार लिन पर्खिनु होला।
अब उहाँले फुकालेको फुकाले हुनुहुन्छ,
ए फुकाले भए पनि आयो हुन्थ्यो नयाँ चिज। ए बुइनी आउनु।
लाउनै भ्याउनु भएको छैन कि?
ए बुइनी दिदी हो त, मभन्दा 7 वर्षले जेठी हो।
ए उहाँ
पुरस्कार लिन आउनु, ढिला भयो क्या, यहाँ टाइम छैन भन्नुहुन्छ। खै भयो, खै कति भएर आउनुभएछ। ल आउनु त। ए होइन, उहाँलाई नै दिनुपर्ने भयो, आउनु आउनु। उहाँलाई चाहिँ पुरस्कारको राशि रहेको छ रु 7,90,000 भनेर कसैले भन्दैन। आउनु छिटो छिटो।
बहिनी ख्याल गर्नुहोस्, मैले 6 रुपियाँको पुरस्कार पाएको छु, 10सम्म आऊ।
बाँध्न त राम्रोसँग बाँध्नु भएको छ नि। आउनु। ए पुरस्कारको व्यवस्था दिनुहुनको लागि अब कसलाई भनौँ सर, मेरो पुरस्कार फेरि जो पाए त्यसले दिन मिल्दैन क्या। ल दाजु भरत मणि दाइ आउनु त। यो माइक समातिरहनु न, यो म बोल्नुपर्छ, बोल्नेकै पुरस्कार दिने, कस्तो बिजी मान्छे।
आज बिहे बनाएपछि अलिकति यसो मलाई पनि 2-5 हजार आउला जस्तो छ है। हेर गाँठे, यही न्युमा कति राम्री बहिनीलाई यसो छुन पाएको ताली।
अझै मेरो गलबन्दीले पनि ढाकी भ्याएन, पछाडि फर्किनु। मेरो गलबन्दीले पनि ढाकी भ्याएन, हेर्नु त। बिचमा कहाँ कहाँ पलटिन गर्नु भएको रहेछ शरीर, जग्गा पलटिन गरे जस्तै शरीरै पलटिन गर्नु भएको रहेछ। आजभोलिका यति राम्री तरुनीहरू यसो नाङ्गै हिँड्न सुहाउँदैन। ल, उहाँलाई चाहिँ नि पुरस्कारको व्यवस्था यही हो। उहाँ बिचरा चोलो सिउन टेलरमा जानुभएको, सिलाइदिँदा सिलाइदिँदै भ्याएन कि अब कार्यक्रममा लाउनुपर्छ भन्ने बेला पलटिनै पलटिन गर्दैछ। बहिनीलाई धेरै धेरै धन्यवाद, हात मिलाउनु। अहिले कार्यक्रम सकेपछि सुटुक्क दिनु है, यहाँ त पुरस्कारको बाना मात्रै हो, हातमा समाउनु न, छोड्नु न। ए, म आफै पो समात्दैछु। हजुर, अब पुरस्कार यही नै हो। अब यहाँहरू नाचे भए यहाँहरूलाई पनि पुरस्कार दिने व्यवस्था गरेका थिएँ, नाच्नु भएन। अहिले चाहिँ नि अब यहाँ प्रस्तुति अरू पनि बाँकी छ, म धेरै बोल्न चाहन्न। अब जाँदा जाँदै हाम्रो भरत दाईले चाहिँ नि मादल चाहिँ बजाइदिनु है भनेर हिजोका फोन गर्दाखेरि मलाई भन्नुभएको थियो। मादल मात्रै होइन, म अरू पनि बजाउँछु। हेर्नुहोस्, पहिला शान्तिश्री परियारले गाउनु, परियार दिदीले गाउनुभएको। अस्ति एउटा रोल्पाको होले नुवा गाउँको कार्यक्रममा दिदी नभने रिसाउनु भयो होइन है। दिदीले भन्नुभएको छ मेरो गीतमा पनि एउटा भाइले एउटा सङ्गीत हालिदिनु पर्यो भन्नुभएको थियो। म उहाँको गीतमा आफै सङ्गीत हालिदिन्छु, यहीँबाट सबैलाई सङ्गीत हालिदिन चाहन्छु। अनि हाम्रो दाई हुनुहुन्छ रिसानी माफ को क्यामेराको साहु हुनुहुन्छ, पहिला हाम्रो के अरे खगेन्द्र रावल दाई हुनुहुन्छ, उहाँलाई बिर्सिनै भुलेछु, त्यही भएर सम्झिन चाहन्छु। यही भिङ्ग्रीको दाई हुनुहुन्छ, उहाँ हाम्रो रिसानी माफको क्यामेरा हामीले युज गरेका थियौँ, अहिले बेचेर यतै युट्युब खोलेर यो मेरो कन्टेन्ट खिच्न आउनु भएको छ। धेरै धेरै हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब नगरिदिनु होला, गरिदिनु होला त सबैले भन्छन्, म चाहिँ उल्टो कि। शान्तिश्री परियारको गीत फेरि बजाउनु होला नि, म आफै बजाउँदैछु अलिक ठुलो। ल सिगान आउँछ कि यो। अब गलबन्दी हेर्नुहोस्, सासै पुगेन के गर्नु। अब मादल बजाउँछु, लक्ष्मी छोडिदिनु, म बस्दै बस्दैन। लक्ष्मी राणा हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, म चाहिँ मादल बजाउँछु। आउनु आउनु न, लजाएको थाहा भइहाल्छ नि किन लजाउनु भयो भन्ने कुरो। नआउने हस्। अब अन्तिममा मादल बजाउँछु अनि बिदा हुन्छु। छोटो भयो पनि भन्नुभएको छ भरत मणि पौडेल दाइले। पहिला ढिला गीतमा, गीतको तालमा सबै, मादलको तालमा सबैले ताली दिनु होला है। भरत दाईको रिक्वेस्ट हो यो, हुन त हरेक वर्ष सुनिरहनु भएको पनि हो, सुन्न त्यति आवश्यक छैन, त्यही पनि पहिला ढिला ताली चाहिँ सबैले दिनु होला। जो जसले ताली दिनुहुन्न त्यसको राति सुत्ने बेलामा आँखा बन्द हुन्छ। अब फास्ट गीतमा छोटो छ नि त, त्यही भएर छोटै छोटो। हार्मोनियम बजाइदिनु न मादलको तालमा, कस्तो राम्रो हुन्छ।
हस्, thank you, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म रमाइलो माने पनि नमाने पनि मजाले हेरिदिनु भयो। मन पर्यो भने गाली दिनु होला, मन परेन भने ताली दिनु होला। ल, थाहा भइहाल्यो नि, मन नपरे जतिले ताली बजाउनु भयो। ल, मन पर्यो भने अब चाहिँ ताली बजाउनु होला भन्दै जान चाहन्छु, बिदा माग्न चाहन्छु।